Hello guys, welcome back to my new mini vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ अङ्कलले बजार लानुको लागि काँक्रा र सब्जी टिपेर तयार गरिराख्नु भएको रहेछ भने काँक्रा चाहिँ एक झोला भएको थियो, झोलामा पनि नअटेर बोरामा पनि हाल्दै हुनुहुन्थ्यो। यो पालि चाहिँ हाम्रोमा काँक्रा बेसरी फलेको थियो। अहिले चाहिँ सबै ठाउँबाट काँक्रा निस्किने सिजन हो, तर पनि हाम्रोमा चाहिँ काँक्राको माग अझै पनि सकेको छैन। काँक्रा र मुन्टा चाहिँ अङ्कलले बजारतिर लानुभयो भने मैले चाहिँ खाजा चटपटे बनाएको थिएँ। सधैँ चाहिँ हामी गिलो चटपटे मात्रै खान्थ्यौँ भने आज सुक्खा चटपटे बनाएको। काँक्राको सिजनमा चाहिँ हामी चटपटे मात्रै खान्छौँ खाजा। खाजा खाइसकेपछि डोको र चाहिने सामान बोकेर म चाहिँ बारीतिर जाँदैछु। आज चाहिँ मौसम पनि सफा भएको थियो, त्यही भएर हामी चाहिँ परको बारी जाँदैछौँ भने हिजो चाहिँ मैले घाँस काट्न आउँदा च्याउ देखेको थिएँ बाटोमा, च्याउ टिपेको, च्याउ चाहिँ कुहिगएको रहेछ। त्यही भएर म चाहिँ च्याउ टिपेर मैले चाहिँ कुलोमा बगाइदिएको, खानु पनि हुँदैन रहेछ। यो चाहिँ बाँसघारीमा पलाएको झरी चाहिँ हो, बारीमा पलाएको भए चाहिँ हामी खान्थ्यौँ। बारीमा पुग्दाखेरि अङ्कल र ड्याडीले झार काट्दै हुनुहुँदो रहेछ। हामी चाहिँ यो बारीमा वर्षमा एकचोटि मात्र खेती लाउँछौँ। यहाँ चाहिँ धेरै जङ्गल भएकोले गर्दा मकैहरू लाउँदैनौँ, चरा मुसाले सबै खान्छ। दाजु र म चाहिँ बारीतिर लाग्यौँ अनि दाइलाई मैले भिडियोहरू बनाइमागेँ। मौसम चाहिँ एकदम सफा थियो, पर डाँडाकाँडाहरू पनि एकदम राम्रो देखिरहेको थियो। भिडियोहरू बनाइसकेर मैले सिमीको बिउ छर्न थालेँ। यो चाहिँ धनकुटे सिमीको बिउ हो भने यो बारीमा चाहिँ हामी धनकुटे सिमी र कोदो मात्र रोप्छौँ। कोदो चाहिँ हामीले केही दिन अगाडि रोपिसकेको छौँ। आज चाहिँ मौसम चाहिँ सफा थियो, तर पनि जङ्गल वरिपरि बारी भयो भने मच्छर र भुस्नाले एकदम धेरै टोक्छ। त्यही भएर दाइ र म फटाफट बारी खन्न थाल्यौँ। यो बारीमा चाहिँ पोहोर हामीले सुटुनी रोपेको थियौँ। यसपालि चाहिँ सबै ढाडै ढाड बनाएको रहेछ। जङ्गल वरिपरिको बारीमा चाहिँ सुटुनीहरू रोप्यो भने सबै मुसाले ढाड बनाउँदै रहेछ। घाम पनि खासै लागेको थिएन, तर नि एकदम धेरै तिर्खा लागिरहेको थियो र दाइ र मैले चिया खायौँ, गफ गर्दै बस्यौँ एकछिन। अघि आउँदा चाहिँ मौसम एकदम राम्रो थियो भने अहिले चाहिँ एकदम ढुम्म भइरहेको थियो। त्यही भएर हामी चिया सिया खाएर माथि बारीतिर लाग्यौँ। बारीमा पुग्दाखेरि चाहिँ अङ्कललाई झन्डै रानी अरिङ्गाले चिलेछ। यो अरिङ्गाले चाहिँ नमिठो पाराले चिल्छ। पहिला हामी सानोमा बाँसघारीतिर घाँस काट्न जाँदाखेरि यो अरिङ्गाले चाहिँ हामीले प्रशस्तै देख्थ्यौँ। मलाई पनि चिल्छ भनेर म चाहिँ उफ्रिँदैछु। ड्याडी र अङ्कलले चाहिँ घाँसको भारी काटेर राखिराख्नु भएको रहेछ। मैले चाहिँ घाँसको भारी बोकेर माथि बाटोमा पुऱ्याएँ, पानी पर्दाखेरि सजिलो हुन्छ भनेर। हिजो राति ठुलो पानी परेको थियो र घाँसको भारी पनि कति गह्रौँ न गह्रौँ भइरहेको थियो। भरे घर जाँदा भारी लान सजिलो हुन्छ भनेर मैले पर बाटोको भित्तामा लगेर बिसाएँ। अनि फेरि आएर दाजु र मैले सिमी छर्न थाल्यौँ। हाम्रो चाहिँ यता परको बारीमा प्रायः मसिनो मसिनो मात्र ड्याङ छ, तर पनि हामी बाँझो नराखी सिमीहरू छर्छौँ, खेतीपाती गर्छौँ। हाम्रो चाहिँ घरदेखि माथि मात्रै ठुल्ठुलो बारी छ। हाम्रो मम्मीले चाहिँ भन्ने गर्नुहुन्छ, पहिला हाम्रो मम्मीहरूको पालोमा चाहिँ रोडहरूको असुविधा भएकोले गर्दा जङ्गलहरू झोडीहरू फाँडेर मसिनो बारीहरूमा पनि फाँडेर मकै, सिमी, आलुहरू लाउनुहुन्थ्यो अरे। बगाएको अन्नले चाहिँ मम्मीहरूलाई वर्षैपिच्छे खानु पुग्थ्यो अरे, त्यसो भन्नुहुन्छ मम्मीले। त्यही भएर बारी बाँझै राख्नु दिनुहुन्न। तर आजभोलि जति फेसिलिटी भए पनि हाम्रो पालोमा बाँझै बारीहरू छ। सबै मान्छेहरू सहर छिरेकोले गर्दा आधा सरह चाहिँ सबै विदेश जानुभएको छ। त्यही भएर जङ्गलै भएको छ घर वरिपरिको बारीहरू पनि। आजकल चाहिँ जति सुविधा भए पनि काम गर्ने मान्छे कोही नभएर हाम्रो घर वरिपरि चाहिँ जङ्गलै भइरहेको छ। हाम्रो बाजे बोजूहरूको पालोमा चाहिँ किनेर कहिले खानुहुन्थेन अरे, तेल र नुन बाहेक। अहिले चाहिँ जति खेती गरे पनि आफूले गरेकोले पुग्दैन भन्दै आजको काम चाहिँ हामीले सकेको छौँ। Thanks for watching.